गत केही दिन अघि सिक्किमका एक चालकले न्यू जलपाइगुडी अर्थात् एनजेपीमा आफ्नो टुरिस्टको पिकअप गर्न जाँदाखेरि उक्त चालकमाथि एनजेपीका एकजना काउन्टरका सदस्यले दुर्व्यवहार गरेका थिए। घटना केही दिन अघिको हो। चालकले एनजेपीमा लगेर आफ्नो गाडी राखेपछि उनलाई पिकअपको पैसा ती काउन्टरका मान्छेले माग्न थालेका थिए भने चालकले यसको सरासर विरोध गरेका थिए।
देख्दै हुनुहुन्छ, यहाँ हेर्नुहोस्, मेरो कलर फटाएँ यहाँनिर हो। सुन्नुहोस्, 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 म तपाईँलाई पिकअप दिँदिनँ भन्नुहोस् न।
त्यस समयमा उक्त सिक्किमका चालकमाथि दुर्व्यवहार गरिएको थियो भने उनको मोबाइल फोन खोस्ने काम पनि गरिएको थियो भने अभद्र र अश्लील शब्द पनि ती व्यक्तिले प्रयोग गरेका थिए। गाडीको चाबी खोस्ने पनि उनले दुस्साहस गरेका थिए भने ती चालकले गाडीभित्रै बसेर आफूले विरोध जनाएका थिए। त्यस पश्चात यो कुरा सनसनी सामाजिक सञ्जालमा फैलिँदै गएको हामी सबैलाई थाहा रहेको छ।
आएको थियो, मेरो सर्ट पनि फटाइदियो यसले हो। यहाँ देख्दै हुनुहुन्छ तपाईँले, यही हो। उसले कसलाई फोन गर्दैछ, पिकअप माग्दैछ, म होटलमा आएको, मैले होटलको पनि पिकअप दिनुपर्छ भनेर भन्दैछ।
त्यस पश्चात यो घटना घटेपछि सिक्किममा चारैतर्फ यो घटनाको लागि विरोध जनाएको छ भने सिक्किमका विभिन्न चालकका सङ्घ सङ्गठनहरूले पनि यसलाई विरोध जनाइआएका थिए।
र आजको विषय, हिजो हाम्रो एकजना सिक्किमको भाइलाई, चालकलाई एनजेपीमा एकजना सिन्डिकेटको मेम्बर्सले कलर तान्नुभएछ, उहाँको मोबाइल खोज्नु भएछ अनि गाडीको चाबी निकाल्न खोज्नु भएछ। यस विषयमा नमस्ते, म अल सिक्किम भोइस अफ चालकको सभापति सरोज तिम्सिना, हजुरहरू सम्पूर्णको अनुमति लिँदै र विशेष गरी म हिजो गुरुडोङ्गरको यात्रामा भएको कारणले गर्दाखेरि म सम्पर्कमा थिइनँ र म क्षमा चाहन्छु हजुरहरूलाई, समयमा मैले हिजो सम्पर्क गर्न सकिनँ। तर पनि हाम्रो अल सिक्किम भोइस अफ चालक भनेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि बनाइएको टिम, अनि जब पनि यहाँनिर कोही पदको व्यक्तिहरू उपस्थित हुँदैन भने अन्य दाजुभाइ दिदीबहिनीहरूले यसलाई सँगाल्नुहुन्छ। यो नै हो यसको संस्थाको एकदमै विशेष महत्त्व। त्यही भएर हिजो धेरैजनाले सम्हाल्नुभयो र यस केसलाई नजदिकबाट निहालेर हेरिदिनु भएको छ।
यता आज अल सिक्किम भोइस अफ चालकका पदाधिकारीहरू सँगसँगै सदस्यहरू उक्त विषयको छानबिन गर्नको लागि एनजेपी पुगेका छन्, यानि कि न्यू जलपाइगुडी पुगेका छन्। उक्त विषयमा छानबिन गर्नको लागि उहाँहरूले प्रशासनको साथ लिएको जानकारी प्राप्त भएको छ। उहाँहरूले पहिला गएर आफूले न्यू जलपाइगुडीको थानामा यस विषयमा उजुरी गरिएको या न्याय मागेको पनि जानकारी प्राप्त भएको छ। यसरी पटक पटक सिक्किमबाट सिलगढी आउने चालकहरूले दुःख भोग्नु परेको त हामीलाई थाहा नै रहेको छ भने पटक पटक चालकहरूले धेरै दुःख भोगिरहेको चालकवर्गहरूको पनि गुनासो छ। उक्त दिन आफूले सिन्डिकेटलाई पैसा नदिने हुनाले या सिन्डिकेटको मान्छे नचिनिकन अज्ञात मान्छेले पैसा मागेको हुनाले आफूले नदिएपछि उक्त चालकलाई कुटपिट गरेपछि आज ती चालक सङ्गठनका दाजुभाइहरू सिलगढीमा एनजेपीमा गएर न्यायको गुहार लाउन बाध्य परेको र यस विषयमा उचित छानबिन होस् भन्ने उहाँहरूले आफ्नो माग राखेको पनि जानकारी प्राप्त भएको छ। यस प्रकारको दुर्व्यवहारले गर्दाखेरि के छिमेकी राज्य सिक्किम र पश्चिम बङ्गालको सम्बन्ध सठिक रहन्छ या सम्बन्ध बनिन्छ या बिग्रिन्छ भन्ने एउटा ठुलो प्रश्न चिन्ह खडा हुन्छ। पर्यटक व्यवसाय एउटा यस्तो व्यवसाय हो जसले धेरैजनाको घर चलेको छ भने यस प्रकारको गतिविधिले गर्दाखेरि सम्बन्ध बिग्रिने सम्भावना।
क्या कहेंगे, क्या हुआ था और आज यहाँ पर सिलीगुड़ी क्यों पहुँचना हुआ?
एक ड्राइवर का साथ हाथापाई हुआ, हाँ, मारपीट हुआ। उसके चलते हम लोग एकदम नॉर्मली ये फिर ऐसा चीज़ बार बार ना दोहरे बोल के हम लोग इसको समाधान के लिए आए हैं, क्योंकि ये एक बार नहीं बहुत बार हो चुका है। हाँ, इसके चलते हम लोग इन लोग को भी होना चाहिए कि ड्राइवर भाई भी दिन रात मेहनत करता है, इसी कारण उन लोग का घर चलता है। हाँ, और हम लोग उन लोग को उजाड़ने के लिए भी नहीं, हम लोग को भी अपना लाइन में अपना हिसाब से चले, इसके चलते हम लोग यहाँ पर आए हैं।
क्या मांग क्या है अभी? अब लोगों की इस तरह की जो घटनाएं बढ़ रही है तो इस पर किस प्रकार से लगाम लगनी चाहिए और क्या मांग है आप लोगों की?
हाँ जी, इस हम लोग का मांग तो उन लोग भी एक व्यवसाय करके बैठे हुए हैं, उन लोग भी अपना व्यवसाय अपना हिसाब से करें, नॉर्मली किसी को धक्का पहुँचा के किसी को गलत हिसाब से कोई व्यवसाय नहीं करे। हाँ, अपना हिसाब से अपना लाइन से करे व्यवसाय, उसके लिए उन लोग को भी फ़ायदा रहेगा और गाड़ी वाला को भी फ़ायदा रहेगा। हम लोग का यही डिमांड, उन लोग भी उन लोग का काम उन लोग का सही हिसाब से करे, गलत हिसाब से ना करे, यही है हम लोग का डिमांड।
टूरिज्म की बात करते हैं तो दोनों राज्य के रिश्ते एक दूसरे के साथ बहुत अच्छे हैं और यहाँ की भी गाड़ियाँ वहाँ जाती है, वहाँ की भी गाड़ियाँ यहाँ आती है।
हाँ जी, हाँ जी, हाँ जी, हम लोग का तरफ से अभी तक ऐसा घटना नहीं हुआ है सिक्किम का तरफ से। ये एनजीपी में कभी कभार, सिलगुड़ी में ये कभी कभार दौड़ रहा है, हाँ, बार बार हो रहा है, ऐसा चीज़ बार बार ना हो, हाँ, इसी के चलते हम लोग ने ये किया है, क्योंकि एक बार दो बार ऐसे करने से सब लोग को एक सही चलने का हिसाब मिले बोल के हम लोग ने किया है।
आपका नाम और डेजिग्नेशन?
हम वॉइस ऑफ चालक का जनरल सेक्रेटरी नंदलाल शर्मा।
आखिर किन सिक्किमका चालकहरूले बार बार सिलगढीमा यस प्रकारका समस्या झेल्नुपर्छ? आखिर किन सिलगढीमा सिक्किमका चालकहरूले यस प्रकारको समस्या झेल्दै आएर दिनैपछि आफ्नो परेशानी बढाउनुपर्छ, यो अहिले भन्न सकिएको छैन। तर यद्यपि यस प्रकारको घटनाले गर्दाखेरि दुई राज्यको जुन सुमधुर एउटा सम्बन्ध छ, त्यो सम्बन्ध बिग्रेर जाने पनि अवस्था देखा पर्दैछ। सिक्किमको चालकहरूलाई सिलगढीमा यस प्रकारको यातना दिएपछि के सिक्किमका चालकहरू चुप बस्लान् भन्ने एउटा ठुलो प्रश्न चिन्ह पनि उभिएको छ। उक्त घटनालाई लिएर सिक्किमका चालकहरूले आज सिलगढीको एनजेपी यानि कि न्यू जलपाइगुडी थानामा आफ्नो न्यायको गुहार लाउनको लागि उहाँहरू पुगिसक्नु भएको छ। दर्शकवृन्द, करिबन 500 भन्दा अधिक चालकहरू यहाँ थानामा गएर आफ्नो न्यायको गुहार लगाएको सूत्रबाट जानकारी प्राप्त भएको छ भने चाँडोभन्दा चाँडो उक्त दोषीलाई सजाय दिनुपर्ने उहाँहरूको माग राखिएको छ। साथसाथै एनजेपीमा भएको, न्यू जलपाइगुडीमा भएको युनियनसँग पनि दुई पक्ष वार्ता भएर एउटा एग्रिमेन्ट साइन गर्ने उहाँहरूले एउटा ठोकुवा पनि लगाउनु भएको जानकारी प्राप्त भएको छ। त्यस दिन के भएको थियो, कस्तो प्रकारले यो घटना घटेको थियो भन्ने कुरा जानकारी स्वयं घटनामा परेका चालकले हामीलाई जानकारी दिनुभएको छ भने आउँ सुनौँ घटना के भएको थियो, यसबारेमा पुरा जानकारी ती चालक दाजुभाइले दिएका छन्।
एकजना कोही व्यक्ति आउनुभएछ, उहाँले चिन्नु भएन त्यो व्यक्तिलाई, अनि पैसा माग्दाखेरि चाहिँ तपाईँ को हो भन्ने विषयमा चाहिँ उहाँले गाडीको चाबी पनि खोजिदिनु भयो, उहाँको भिडियोहरू पनि मेटाइदिनु भयो, फोन पनि लगिदिनु भएको थियो, पछाडि फर्काउनु भयो, सँगसँगै उहाँको कलर पक्रेर पनि च्यातिदिनु भयो। भाइलाई नै सोध्न हुन सक्नुहुन्छ यो बारेमा। हामी
यो घटना बारेमा पनि अलिकति बताइदिनुहोस् न तपाईँले।
सबै न्युज च्यानललाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। अनि त्यस दिन चाहिँ बिहान के भएको थियो भन्दाखेरि मेरो 5 तारिकको सन्डे मर्निङ 6 ओ क्लकमा चाहिँ मेरो पिकअप थियो होटल तिरुपाटी लजबाट। अनि म अगाडिको दिनै आएर म एनजिपीमै बसेको थिएँ। अनि बिहान मलाई टुरिस्टले फोन गरेर तपाईँले गाडी चाहिँ तपाईँको बिहान 6 बजे लगाइदिनु भनेर म जब त्यहाँनिर गाडी लगाउनको लागि आएँ, अनि गाडी जस्ट मैले 5 बजेर 50 मिनटमा लिएर गाडी मैले त्यहाँ लगाइसके पश्चात बसिरहेको थिएँ। अनि एकछिन समय भयो, गाडी घुमाएर म जस्ट मोबाइल हेर्दै ड्राइभिङ सिटमा बसिरहेको बेलामा दुईजना बाइकबाट सरर आयो। अनि मेरो जस्ट ड्राइभर सिटको ठक्कै जग्गामा बाइक राख्यो। अनि बाइक राखेर अनि त्यो मान्छे झट्टै बाइकबाट झऱ्यो। अनि मसँग चिनेको जस्तो प्रकारले बोल्यो, तर हुन त उहाँलाई म चिन्दिनँ, उहाँ को हो के हो भन्ने कुरा। अनि उहाँले भन्यो तिम्रो मान्छे निस्केन भन्यो। अन्त मैले भने मेरो मान्छे निस्केको छैन भन्यो। अन्त त्यो ए त्यसो भन्यो। उहाँ त्यो एकजना चाहिँ निस्केर मेरो गाडीपट्टि अगाडि गयो। त्यो एकजना मान्छे जसले मलाई हातपाई गर्यो त्यो मान्छे पछाडिबाट घुमेर गएर यतापट्टि को ड्राइभर सिटपट्टि आएर हातमा सिगरेट निकालेर मलाई भन्यो माचिस छ तिम्रोमा भन्यो। अन्त मैले भने मेरोमा माचिस छैन किनभने म सिगरेट पिउँदिनँ भनेर भने। अनि त्यहाँदेखि त्यो मान्छे फेरि पनि घुमेर गएर उतापट्टि गएर सिगरेट त्यस दुईजना साथीसँग सिगरेट सल्काएपछि चाहिँ उसले फेरि घुमेर अलिकति त्यो समयमा त्यही 10-15 मिनटको फरक भयो। अनि उसले भन्यो तिम्रो मान्छे निस्किँदैन रहेछ, खोइ मलाई छोडिदिइहाल भन्यो। अनि मलाई थाहा भएन। अनि मैले तपाईँलाई के छोडिदिनु भनेर उहाँलाई भन्दै गर्दाखेरि उहाँले भन्यो सिन्डिकेटको पैसा दिनु पर्दैन अन्त भन्यो। अन्त मलाई थाहा भएन। अनि मैले भने अनि म त होटलमा पिकअप गर्नु आएको, अनि म त होटलको बाहिर छु, मैले कसरी सिन्डिकेटको पैसा दिनु, यो त मलाई थाहा भएन, म त सिन्डिकेटको पैसा त कसरी दिनु, मेरो त टुरिस्टले मलाई बोलाएको, तपाईँले टुरिस्टलाई माग्नु भनेर भन्दाखेरि उहाँले अभद्र शब्द उहाँले लाउनु भयो। त्यो शब्द म भन्न चाहदिनँ। अनि त्यो शब्द उहाँले भनेपछि चाहिँ मलाई एकदमै भित्र मन दुख्यो, किनकि बिहानै मैले पानी पनि नखाएको बेलामा कसैले त्यस्तो मेरो बाउको नाम लिएर गाली दिँदाखेरि मलाई एकदमै रिस उठेको थियो। तर मैले उहाँलाई राम्रोसँगले चाहिँ भिडियो गरेर मैले यहाँको होटलको पनि मैले सिन्डिकेट पैसा दिनुपर्छ भन्दै गर्दा चाहिँ उहाँले मलाई हात लाउनु भयो है। मेरो मोबाइल छिन्ने कोसिस गर्यो। त्यति मात्र नभएर गाडीबाट घुमेर आएर मेरो कल्दरमा पक्रेर मेरो चोट चाहिँ लागेन, भएको कुरा त कल्दरहरू फाटेको छ, मेरो टाँकहरू फाटेको चुटेको थियो। अनि मेरो चाबी निकालेर लाने कोसिस गरेको तपाईँले भिडियोमा सार्वजनिक देख्नु भएको छ। अनि त्यो भयो। अनि बादमा टुरिस्ट त्यति बेला हुँदा नहुँदा टुरिस्ट पनि बाहिर आउनुभयो। अनि टुरिस्टले पनि त्यो व्यक्तिलाई सम्झाउनु भयो, तपाईँलाई के प्रब्लम छ भन्नुहोस्, म गरिदिन्छु भन्दाखेरि त्यो व्यक्तिले भन्नुभयो, तपाईँसँग म्याटर होइन, यो मेरो ड्राइभरसँग म्याटर हो, ड्राइभरले नै पैसा दिन्छ भन्नुभयो। अनि जस्तै हामी त्यहाँबाट टुरिस्टले मलाई भित्र लगेर रिसिप्सनमा लगेर मलाई त्यहाँबाट उहाँले 200 रुपियाँ पैसा निकालेर दिनुभयो। अनि त्यो 200 रुपियाँ पैसा मैले जब लगेर त्यो व्यक्तिलाई मैले दिएँ, अनि त्यो जो दाजु हुनुहुन्छ, जो सर हुनुहुन्छ, उहाँलाई मैले दिएँ। त्यहाँदेखि मैले टुरिस्टको लगेजहरू हालेर जब हालेर टुरिस्ट बसिसकेर मात्रै उहाँले बाइकलाई हटाइदिनु भयो। त्यहाँबाट चाहिँ म निस्केर आएँ।